छिरपिर भएको कस्तो कस्तो भएको हो। कुखुराहरू चाहिन्छ भने भन्नुहोस् है। 400 रुपियाँ किलो छ। तपाईँलाई रातो भाले चाहिन्छ कि रातो पोथी चाहिन्छ कि? हेर्नुहोस् है साथी हो, कुखुराको भेराइटिजहरू हेर्नुहोस्। म्याडमले हेरिरहेको छ कुखुराहरू। ल्याएको कति दिन भयो? के बार ल्याएको? हामी के बार आएको?
शुक्रबार होला।
कहाँ शुक्रबार हो?
शुक्रबार।
शनिबार ल्याएको चल्ला?
शुक्रबार हो।
शुक्रबार कहाँ चल्ला पाउँछौ?
ए अँ, शनिबार।
आज कति दिन भयो भन त यो चल्ला?
6 दिन।
बेलुका फेरि भित्र। उतार्नु पर्यो। अहिले अस्ति एकैपल्टमा उठ्थ्यो। अब यसलाई शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, आज 6 दिन भएछ।
6 दिन भयो।
6 दिन यत्रो भयो के? 6 दिन। हामी तपाईँहरूलाई डेलीको भिडियो बनाइदिन्छ चल्लाको, ब्रोइलरको चाहिँ।
मेहमान। उसको के भयो? ऊ त्यसको ऊ त्यसलाई टोक्यो के बिरालोले?
कुन चाहिँ हो अब? साथी, हिजो यसलाई बिरालोले गाँडमा टोकेको थिएछ, तल्लो घरको बिरालोले।
नानीलाई मासु ल्याएको ल। ए। ए ओ, नानीलाई पठाइदिन्छु नि म।
यसरी दुःख गर्नुपर्छ। दुःख गरेर हुर्काउनुपर्छ, नभए त बिरालोले टाक बनाउँछ। पक्का पारिसक्यो बिरालोले चाहिँ चल्ला खाइदिएर। लु। यसो गर्नुपर्छ। आज यिनीहरूलाई रेकोभेट दिनुपर्छ, रेकोभेट।
आज चाहिँ के बनाउने हौ?
खै हेर्दै जानु न मैले के बनाउँदो रहेछ।
के बनाउन आँट्यो हौ आज रसुले?
आगो कस्तो बल्यो।
अँध्यारो भयो।
करेन्टको मसला
के हो यो चाहिँ?
करेन्टको मसला हौ।
करेन्टको मसला हालेको? दुई दुईवटा काट्ने?
ए, उल्टो काटेको हौ। ताईमा एकछिन सेकाएको चाहिँ यस्तो हुन्छ है, अलिक सुक्खा सुक्खा टाइपको, ट्याप ट्याप टाँसिने हुँदैन, यस्तो हुन्छ यो चाहिँ। मेरो आँटाको थुक्पा चाहिँ रेडी भयो है साथीहरू, रेडी हुन आँट्यो। यसलाई अब एकछिन उमाल्नुपर्छ।
रेडी भयो है। मैले बाबालाई पनि दिइसकेँ पकाएर। यो चाहिँ बाबाको फेभरेट।
तातो रहेछ, आगोमा पकाएको क्या हौ।
आगोमा पकाएको नि हौ। आमामामा, कस्तो मिहिनेत गरेर।
तातो रहेछ नि त। मिठो रहेछ नि त आगो तातो।
यो चाहिँ होममेड हो नि त है बाबा।
घरकोहरूसँग खानु भोलि पर्सि।
मजा हाल न।
गरमा गरम थुक्पा, होममेड,
लोकल।
लोकल होममेड। यो बुढोले पनि के के भन्छ भन्छ हौ।
साथीहरू, यो चाहिँ आज हामीले घरमै बनाएको आँटाको थुक्पा। अब यो खान्छु है, तपाईँहरूले चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् है। तातो हेर्दै के मिठो भएछ हौ। यो नि आइटम त। सर्ट बनाउँदैन। आज मेरो चाहिँ मुकबाङमा यो फर्स्ट आँटाको थुक्पा। रश्मिले पहिला त बनाउँथ्यो, अहिले धेरै महिना बादमा यो बनायो। आज अचम्मै मिठो भयो, अति नै मिठो। के के बनाउँछ बनाउँछ रसुले। कति मासु खानु, कोही बेला यस्तो पनि खानु पऱ्यो नि। म त यो मिठो लाग्यो। यसमा अदुवाहरूले झन् टेस्टी बनाएको छ।
अचार।
आलु मुसुरी दाल मिसाएर एकदम दामी। यो चाहिँ प्याज टमाटर दामी टेस्टी भएको छ यो।
यो थुक्पामा चाहिँ पिरो हालेको थिएन, न अचार बनाएको जति स्केलले हाल्दा पनि हुन्छ, आफूलाई कति खानु मन लाग्छ पिरो। ग्रेभी पनि साह्रै मिठो हुँदो रहेछ, झन् मिठो ग्रेभी। फिनिस। हुन्छ साथीहरू है, मैले चाहिँ सबै खाइसकेँ, एक दाना एक पिस पनि राखिनँ सबै, किनकि मिठो एकदमै टेस्टी थियो। र फेरि पनि रसमिला म यस्तै बनाउनु पऱ्यो सेकेन्डमा पनि, फेरि साह्रै मन पऱ्यो आज मलाई। हस् त है, आजलाई यति नै, सबैलाई बाई बाई, नमस्ते।